कार्यालयमा चाहिँ ध्यानाकर्षण गर्न चाहिँ गइराखेका छौँ। एउटा तत्कालको चाहिँ यो चाहिँ पेट्रोलियम पदार्थमा भइराखेको मूल्य वृद्धि र त्यो सँगसँगै चाहिँ बढेको चाहिँ विभिन्न चाहिँ अब सामग्रीहरूमा चाहिँ यो बढ्दो मूल्य वृद्धिको कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई ध्यानाकर्षण गरौँ भनेर त्यो पहल पेस गरेका छौँ। वास्तवमै एउटा देश चाहिँ स्थानीय निर्वाचन सकिँदै गर्दाखेरि एकाएक चाहिँ राज्यले एक हप्ताकै बिचमा चाहिँ 10-10 रुपियाँ गरेर 20 रुपियाँ जसरी पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भयो र त्यसै गरी ग्यासमा पनि चाहिँ अब 200 चाहिँ एकैतालि 200 चाहिँ वृद्धि गरेर अहिले 1800मा चाहिँ पुगेको छ। र अब अर्को अब हाम्रो विभिन्न त्यसै गरेर चाहिँ अब हाम्रा चाहिँ डिजेलका भाउ चाहिँ अब 163 चाहिँ पुगेको स्थिति छ। भनेपछि यो मूल्य वृद्धिले चाहिँ एकदम चाहिँ जनतालाई चाहिँ ठुलो एउटा चाहिँ मारमा चाहिँ बाँच्न विवश चाहिँ तुलाएको स्थिति छ। यो किन यसरी चाहिँ भयो होइन? अब राज्यले अलिकति गम्भीरताको साथ जनताको अवस्था के हो त भनेर राज्य गम्भीरतातिर चाहिँ जान चाहेन। राज्यले चाहिँ विभिन्न अब यहाँ हामीले तथ्याङ्क पनि देखाएका छौँ कि अहिले इन्डियाबाट 117 रुपियाँमा चाहिँ पेट्रोल चाहिँ अहिले नेपालमा ढुकिन्छ होइन। अब 117मा ढुकिएको पेट्रोल चाहिँ अहिले 180 पुऱ्याउँदाखेरि पनि अझै पनि घाटा छ भनेर आयल निगमबाट विभिन्न उसबाट चाहिँ इन्टरभ्यूहरूबाट त्यहाँबाट अभिव्यक्तिहरू आइराखेको स्थिति छ। तर हामीले हेर्दाखेरि अहिले राज्यले एक लिटरमा 63 रुपियाँ चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ उ लिन्छ, भन्छ ट्याक्स लिन्छ, कर लिन्छ होइन। 63 रुपियाँ कर लिने सवाललाई चाहिँ अब राज्यले त्यसबाट चाहिँ कटौती गर्न सक्ने ठाउँ त त्यहाँनिर त छ। यदि घाटामै गएको हो भने त राज्यले अहिले चाहिँ तत्काल जनतालाई त्यो मारबाट चाहिँ होइन नपार्नको निमित्त 63 रुपियाँ लिइराखेको त्यो करलाई चाहिँ उसले कटौती गरिदिएको खण्डमा त जनताले केही त राहत त पाउने स्थिति हुन्छ। राज्य त्यतातिर किन गइराखेको छैन त? त्यो कर घटाउनेतिर चाहिँ किन गइराखेको छैन? र जसरी त्यहाँका चाहिँ आयल निगमका कर्मचारीहरूले विभिन्न बोनसका चाहिँ नामबाट चाहिँ वितरण गरिराखेका चाहिँ जो चाहिँ एउटा प्रक्रिया छ त्यसलाई कटौती गर्नतिर किन राज्य चाहिँ लाग्दैन होइन? त्यहाँ चाहिँ अब नाफा नै हामीले देखिराखेका छौँ होइन। एक वर्षकै उसमा चाहिँ 20 अरबका चाहिँ यहाँ चाहिँ नाफाहरू नै त्यहाँ देखिराखेको छ भने घाटा कसरी भयो त होइन? किन यसरी चाहिँ मूल्य वृद्धिको चाहिँ एकपछि अर्को रूपबाट जनतामाथि नै चाहिँ पटक पटक चाहिँ मारहरू चाहिँ थपलिँदै आउँछन् त? सबै चिज जनताले मात्रै त्यसको चाहिँ होइन अब भार चाहिँ बेहोर्नु पर्ने स्थिति चाहिँ किन बन्न गयो, राज्य किन त्यसबाट चाहिँ विमुख भयो भन्ने कुरामा चाहिँ अब हामीले विभिन्न सङ्घर्षहरू पनि गऱ्यौँ, सडक सङ्घर्षहरू पनि हामीले गर्दै पनि आइराखेका छौँ। र हामीले चाहिँ एउटा जिल्ला प्रशासन कार्यालय मार्फतबाट राज्यको ध्यानाकर्षण गराउनको निम्ति पनि हामी चाहिँ यहाँ चाहिँ आज यहाँ आइराखेका छौँ होइन। यो प्रति चाहिँ राज्य गम्भीर रूपले चाहिँ सोच्न जरुरी छ। जनताले यो मूल्य भारमा चाहिँ अब ठेक्न सक्ने अवस्था छैन कि जनताको आय आर्जन त्यो स्थितिमा पुगेको छैन भन्ने मैले एउटा कुरा चाहिँ सरलाई चाहिँ जानकारी गराउन चाहन्छु। तर त्यसै गरेर जुन महिलामाथि चाहिँ बढ्दै गएको चाहिँ यो चाहिँ घटनाहरू एकदम चाहिँ यो चाहिँ अब शोषणहरू चाहिँ एकपछि अर्को रूपले चाहिँ अगाडि बढिराखेको छ। राजधानीको सहरमा एउटा विद्यालयमा एउटा चाहिँ विद्यार्थी चाहिँ सुरक्षित हुन सक्दैन, एउटा घरमा महिला सुरक्षित हुन सक्दैन, एउटा समाजमा चाहिँ महिला चाहिँ सुरक्षित हुन सक्दैन भनेदेखि यो चाहिँ अत्यन्तै चाहिँ एउटा चाहिँ समाज विकृतितिर चाहिँ अगाडि बढिराखेको छ। यसलाई कन्ट्रोल चाहिँ किन गर्न सक्दैन राज्यले, किन त्यतातिर चाहिँ राज्यको चाहिँ पुगिराखेको छैन? यो जिल्ला प्रशासन कार्यालयको तहरबाट पनि यो विषयवस्तुलाई चाहिँ एकदम चाहिँ गम्भीरताको साथ चाहिँ लिन जरुरी छ भन्ने लाग्छ होइन। अहिले सुन्दरी प्रतियोगिताको चाहिँ जो हामीले त विगतदेखिबाट सुन्दरी प्रतियोगिताको नै विरोध गर्दै आयौँ, धेरै सङ्घर्षहरू पनि गर्दै आयौँ होइन। अब त्यसलाई हामीले त अब गर्न सक्ने कुरा त रहेन, त्यो राज्यको निकायले चाहिँ गर्ने कुरा रहन्छ। तर सुन्दरी प्रतियोगिताभित्र रहेका त्यो कुरूपताहरूको विरुद्धमा चाहिँ अब राज्यले पनि गम्भीरताको रूपले चाहिँ लिन जरुरी छ। यो वास्तवमा यो महिलाहरूलाई एउटा विज्ञापनको पुँजीवादले चाहिँ एउटा विज्ञापनको साधनको रूपबाट जसरी चाहिँ उ गरिराखेको छ, यसलाई कन्ट्रोल चाहिँ अब यो जिल्ला प्रशासन कार्यालयको पनि मार्फत चाहिँ रहन्छ भन्ने लाग्छ र एउटा मुख्य त राज्यको पनि हो। र यो कार्यालयले पनि यो प्रति चाहिँ गम्भीरताको साथ होइन यसलाई कन्ट्रोल गर्ने कुरा, यो गलत यो विकृतितिर लगिराखेको जो एउटा चाहिँ ऊ छ संस्था छ, यो चिजहरूलाई चाहिँ अब रोक्न सक्ने तवरबाट तपाईँ हामी मिलेर जान जरुरी छ भन्ने मलाई लाग्छ। र यो दुईवटा विषयवस्तुमा चाहिँ हामीले सरलाई चाहिँ जो ध्यानाकर्षण गर्न चाहिँ हामी लाग्यौँ र यसमा चाहिँ गम्भीरताको साथै यो विषयवस्तुलाई जोरदारको रूपबाट नै उठाउनुहुनेछ भन्ने आशा र अपेक्षा।